अपराधीहरूलाई कानुनको कठघरामा ल्याएर दण्डित गर्ने काम गरियोस्। कदाचित यस कुरामा विलम्ब गरियो भने, कदाचित यस प्रश्नमा हेलचेक्राइ गरियो भने, कदाचित यस प्रश्नमा जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रहरीको नेतृत्व, उच्च नेतृत्व चुक्यो भने हामीले भन्नुपर्नेछ। यसका लागि हामीले प्रहरी प्रमुखलाई दोषी करार गरेर अगाडि बढ्नुपर्ने स्थिति आउनेछ। त्यस्तो अवस्था सिर्जना नहोस् भनेर हामीले अहिले पनि भनिरहेका छौँ। त्यसकारणले शान्ति सुरक्षाको, अमन चैनको, नागरिकको जीवनको रक्षाको प्रश्न पनि हाम्रा सामने उपस्थित भएको छ। यो प्रश्नलाई पनि हामी सही ढङ्गले सम्बोधन गर्दै हरेक नागरिकले आफ्नो आस्थाको आधारमा, आफ्नो विश्वासको आधारमा, आफ्नो सिप र क्षमताको आधारमा आफूलाई मन लागेको पेसा वा व्यवसाय गर्ने, देशको एक भागबाट अर्को भागसम्म शान्तिपूर्ण ढङ्गले विचरण गर्न सक्ने र पेसा व्यवसाय गर्न सक्ने र निर्भयताका साथमा, शान्तिका साथमा बाँच्न सक्ने त्यस खालको आधार पनि निर्माण गर्न जरुरी छ। यसतर्फ पनि हामीले ध्यान दिनेछौँ।
यो के भन्दाखेरि उताबाट हामी आइरहेको थियौँ, हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा यहाँ हामीले सकेसम्म सोधेर मात्रै गर्ने र मोटरसाइकलहरूलाई चाहिँ नि अन्यत्रबाट त बाहिर बाहिरबाट चलिरहेछ, हाइवे हामीले चाहिँ केन्द्रित गरेको कारणले गर्दाखेरि हामीले सल्लाह सुल्लाह दिँदाखेरि एउटा गाडी चाहिँ नि मोटरसाइकल भागेर दन्काउँदाखेरि साथीहरूले हान्दाखेरि अलिकति सामान्य चोट लागेछ। त्यस पछाडि हाम्रा ट्राफिकका सिभिल ड्रेसमा भित्रभित्र पठाइएको रहेछ। यो आन्दोलनलाई तुहाउनको लागि यहाँ चाहिँ एउटा समथिङ चोप नारायण होला ट्राफिकको, उहाँ आएर यो चाहिने यत्रो चाहिने जनताको गाडी तोडफोड गर्ने, यो गर्ने, यस्तो गर्ने, यो आन्दोलन गरेर के हुन्छ भन्ने जस्ता जनतालाई उचालेर यहाँ चाहिने लडाइँ गराउने र यो आन्दोलनलाई तुहाउने जस्तो काम गर्नुभयो। र पछि बिचमा मैले तपाईँले ड्रेस लाएर आउनुहोस्, तपाईँ प्रशासनको मान्छे मैले चिनेको छु, तपाईँ ड्रेसमा आउनुहोस्, यो मसित कुरा गर्ने भयो भनेर मैले भन्दाखेरि उहाँले तैँले के गर्छस् भनेर अपशब्द जस्ता बोल्नुभयो र त्यहाँ चाहिँ झडप सिर्जना भइसकेको थियो। म आफैले कन्ट्रोल गरेँ। यो चाहिने प्रशासनले यो तुरन्त रोकेन भने हामी प्रशासनको विरुद्ध कडा आन्दोलन गरेर हामी सडकमा हामी लाठी लिएर हामी चाहिँ कहाँ कहाँ घेर्नुपर्छ, बिट हान्नुपर्छ, के हान्नुपर्छ, हामी तयार छौँ। हामी यो चाहिने तुरन्त रोकियोस् भन्ने हाम्रो माग छ। धन्यवाद।
उतापट्टि आएको थियो।
भावी सरकार एमाले बन्दैछ, यसो गर्नु चाहिँ राम्रो चाहिँ होइन।
हजुर
मैले देखेको त्यो। हजुर, भावी सरकार एमालेको बन्दैछ, यसरी यो।
हामीलाई थाहा थिएन। थाहा नभएको कुरो त हिजो मान्छे माऱ्यो भन्ने थाहा भयो।
मान्छे माऱ्यो भने
त्यो त्यति मात्रै थाहा भयो, बन्द भन्ने चाहिँ थाहा भएन।
हिजो आम हडताल भनेर त्यत्रो पत्रिका निस्किएछ, एफएम पुगिरहेछ।
हिजो चाहिँ मान्छे माऱ्यो अरे, त्यहाँ भनेपछि चाहिँ यहाँ चाहिँ ग्यादरिङ भइरहेको थियो, अहिले चाहिँ चक्काजाम भइरहेछ भन्ने कुरो चाहिँ भनिरहेको थियो हिजो। आज त चाहिँ बन्द गर्छ, भोलिपल्ट बन्द गर्छ भन्ने कुरो त थाहै भएन नि।
होइन, युवा सङ्घको अनिश्चितकालीन बन्द भनेर हिजो बगैँचा न्युजमा आइरहेछ।
होइन,
म पनि चाहिँ बाइक लिएर आएको, त्यो हेरेँ यसो चाहिँ बाहिर हेरेको सबै बाइक।
सबैलाई थाहा रहनु हो। बिहान तपाईँहरूले पुगी पनि आएको थिएँ।
बगैँचा आएको तोडफाड गर्ने।